सिधै जोडिएँ। म 2017देखि मेरो मिसेसको पीडित मान्छे हो। 2017मा एक्कासी ढलेर मैले काठमाडौँ लगेर ब्रेनको अपरेसन गरेँ। त्यस पश्चात हल्का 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 खुट्टा चल्दै थियो। त्यस पश्चात फेरि बढ्यो, फेरि 2023मा अपरेसन गरेँ। त्यस पश्चात भनेको पुरै राइट साइड प्यारालाइज भयो। र मेरो परिवारमा डक्टरहरू छन्, मेरो छोरा डक्टर छ, भाइ डक्टर छ। उहाँहरूले पनि के भने आफ्नो घरमा परेपछि सबै सुधार्न नसक्ने, तर अपरेसन भयो। अपरेसन पश्चात डक्टर सरले भन्नुभएको थियो थेरापी गराउनु, थेरापी त गराउनु, कुन थेरापी गराउनु मलाई केही थाहा भएन। मैले अर्को हस्पिटलमा लगेर थेरापी गराएँ। हिँड्दै गरेको मान्छेलाई पनि पूर्ण रूपमा प्यारालाइज भयो। त्यस पश्चात भनेको म के गर्ने, थेरापी त गर्ने, कहाँ गर्ने भन्दा भन्दै मेरो एकजना छिमेकी काकाले त्यहाँनिर छ हिँड भन्नुभयो। म ओर्लारीकै बासिन्दा यहाँ हिँड्थेँ, तर म हिँड्दो रहेनछु। त्यस पश्चात म आएँ, उहाँ एन्जल हुनुहुँदैन थियो, निरु एन्जललाई भेटाएँ। उहाँले भन्नुभयो भोलि आउनु बुवा भन्नुभयो, भोलि आएँ। त्यस पश्चात हामी मामा भान्जीले बिरामीलाई लिएर आयौँ। यो खुड्किलामा माथि ल्याउनको लागि साह्रै पीडा भयो। अनि फर्स्ट दिन भन्नुभयो उहाँहरूले, थेरापी गराउनु भयो, केही आशा भएन। अनि दिनै आयौँ, दिनै आयौँ, दिनै आयौँ, एउटा के भन्छ विश्वास, मलाई विश्वास बढ्दै गयो। तर त्यो पर डाँडा पारी परे फलेको सुन्तोला चाहिँ हो, गुलियो छ कि अमिलो मलाई टेस्ट गर्न गाह्रो भयो। तर विश्वास गरेँ, विश्वास गर्दा सुन्तोलै हो, गुलियो हुन्छ पक्कै पनि। 10 दिन आइसकेपछि थोरै थोरै हिँड्ने अवस्था भयो, थोरै थोरै हिँड्ने अवस्था भयो। अनि मैले के सोचेँ भने हिँडेर आउने उपाय छैन, हामीसँग पैसा पनि जहिले तहिले हुँदैन। प्रत्येक हप्ता 1000 तिरेर सफारीमा हामी आउन थाल्यौँ। सफारीमा आउन थाल्यौँ, 4 हप्ताको 4000 तिर्नुपर्ने भयो। अब यसरी हुँदैन, एक वर्षको 48,000 तिर्नुपर्छ, 2 वर्ष 3 वर्ष, हाम्रो उहाँ म्यामले भनेको 4 वर्ष कि 3 वर्ष गरिसक्नुभयो। मेरै हिसाबले हो भने उहाँले 2.5 लाख तिरिसक्नुभयो एउटा सफारीलाई। तर सानो सानो कुरामा बचत गऱ्यौँ भने हुन्छ भन्ने मेरो मनस्थितिमा लाग्यो। त्यही सफारी भाडा 2 वर्ष तिर्ने पैसा इटिएस म्याट किन्दा मेरो घरमै सुख सुविधा हुन्छ भने किन छोड्ने, ऋण त पर्छ। सफारीमा दिँदा हल्का पर्थ्यो भने मलाई अलिकति लोड पऱ्यो, तर त्यही पैसा मैले बचत गरेँ भने त्यो बचतले मलाई पुग्छ। त्यही हिसाबले मैले म्याट लगेँ। म्याट लगेको कति मैले 10 दिनमा विश्वास गरेर यो के भन्छ इटिएस म्याट चाहिँ मैले मगाएँ। एक हप्ता पछाडि पेमेन्ट गरेँ, एक हप्ता पछाडि मैले लगेँ। उहाँले सिकाइदिनु भयो, त्यही अनुसार म गर्दैछु। अहिले 4जनाले बोकेर ल्याएको मान्छे यो थेरापी खटियाबाट उठेर राइट साइड होइन लेफ्ट साइडबाट समातेर यो भित्रैभित्र समातेर पर पुगेर यहाँसम्म आउनु भएको छ। मलाई विश्वास लागेको छ होइन। अब तपाईँहरू आमा बुवाले पनि सकिन्छ भने सफारीलाई दिने पैसा बचत गरेर 1 वर्ष 2 वर्ष 3 वर्ष कतिको पैसा बचत गरेर लगेर आफूले आफ्नो खुसी साथ सब परिवार थेरापी गराउँदा हुन्छ। स्वास्थ्य रह्यो भने जीवन रहन्छ, स्वास्थ्य रहेन भने हाम्रो जीवन रहँदैन। सबैभन्दा पहिलो चाहिँ हामीलाई चाहिने स्वास्थ्य नै रहेछ। सामान्य कुरा, हिजो अस्ति मेरो एकजना भाइ मेरो गाडीबाट लडेर एक्सिडेन्ट भयो। लगभग मैले 2-2.5 लाख पैसा सकेँ, तर यो थेरापी छ भन्ने कुरा थाहा भएन। स्पाइन गएको थियो उसको, धेरैतिर घुमाएँ, अपरेसन गर्नुपर्छ भने। तर आफ्नो मेरो भाइ डक्टर भएको कारणले उसलाई मैले त्यो पठाएको थिएँ, यस्तो यस्तो भयो भनेर एक्सरे पठाएको। उसले नगर्नु, एकदम खाना दिनु, सुताउनु, बसाउनु भनेर 3 महिना सुताएर चाहिँ उसलाई ठिक बनाएँ। जस्तो यो थेरापीमा ल्याएको थियो भने त्यो मान्छे 1 महिनामा हिँड्थ्यो कि। त्यहाँ पनि मेरो 2-2.5 लाख पैसा त्यत्तिकै सक्यो। हामी नजानेर नबुझेर ठिक ठाउँमा भनौँ न, के भन्छ ग्याटिस हान्दाखेरि ठ्याक्कै त्यसलाई ताकेर हान्दा लाग्यो भने लाग्यो, लागेन भने खर्च मात्रै हुँदो रहेछ। हामी चाहिँ जहिले पनि मिसन ताक्नुपर्ने रहेछ, जे छ त्यही विश्वास लिएर जानुपर्छ। मतलब मैले भन्न खोजेको हामीले सानो नसा चेपिएको छ तर सिधै थेरापीमा होइन, अपरेसनमा नगई थेरापीमा आउनुपर्ने रहेछ कि।
मैले भन्न खोजेको कुरा। हस् त मैले तपाईँहरूलाई जानकारी नै गराएँ।
खुसी हुनुहुन्छ कि हुनुहुन्न अहिले?
म धेरै खुसी छु र आमा बुवाहरू पनि जहिले तहिले आएर थेरापी गराउनु होला।
ल, धेरै धेरै धन्यवाद।
तपाईँले 20देखि 40 मिनट पाउनुहुन्छ, घरमा भए 2 घन्टा 3 घन्टा हुन्छ। अब लानु नै भन्ने कुरा पनि भएन, सकिन्छ लानु होइन सकिँदैन, दैनिक आएर थेरापी गराउनु। हाम्रो एन्जलहरू सबै राम्रो हुनुहुन्छ। अब यहाँ यो अफिसमा सुधार गर्ने कुरा चाहिँ के देखेको छु भने मैले धेरै सिरियस बिमारीहरू आउनुहुन्छ, यो सिँढी अलि अप्ठ्यारो भयो, भुइँतलामा भए चाहिँ सहज हुन्थ्यो, मेरो पीडा है। ल धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो ज्ञानेन्द्र बाबालाई, धेरै धेरै धन्यवाद ज्ञापन।